तपाईँको जोरदार तालीका साथ चाहिँ प्रकाश जिजाकोटी आउनु उहाँको पनि महिनाको 3.5 लाख रुपियाँको इन्कम छ। उहाँ पनि एउटा युथ नै हुनुहुन्छ।
आधा बडा।
ओके, स्वागत छ उहाँलाई।
Okay, thank you so much Lokendra Bam sir, आजको मिटिङमा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र स्पेसली धन्यवाद आज जति पनि वुमेन्स आउनु भएको छ दिदीबहिनीहरू, आज स्पेसली तपाईँको दिन हो र स्पेसली हाम्रो धन्यवाद दिनु होला लोकेन्द्र बम सरलाई दिलदेखि एउटा सम्मान गरौँ, किनभने आज नेपालमा जो डाइरेक्ट सेलिङ कम्पनीले गर्न नसकेको चिज एज अ लिडर भएर हाम्रो दिदीबहिनीहरूलाई कसरी हामी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी यानि कि इन्डिपेन्डेन्ट बनाउन सकिन्छ र कसरी आफ्नो सानातिना सपना पुरा गर्न सकिन्छ, आज प्रोग्राम राख्नु भएको छ। र हजुरलाई यति राम्रो तरिकाले किन हामीले गर्नुपर्ने जरुरी छ त्यो कुरा उहाँले जानकारी दिएर जानुभयो। त्यसको लागि एकचोटि सरको लागि जोरदार ताली स्वागत गर्नु। मेरो नाम प्रकाश जिजाकोटी हो, घर कैलाली हो, धनगढी। आज जो बिजनेसको बारेमा हजुर बुझिराख्नु भएको छ, गरिराख्नु भएको छ, राइट, आजभन्दा 3 वर्ष पहिला चाहिँ यो बिजनेसको बारेमा बुझ्ने मौका पाएको थिएँ र तपाईँ लक्की हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, आफन्त छिमेकी रिलेटिभ, राइट, आफ्नो अडोसी पडोसीले तपाईँलाई अफिसमै ल्याएर यो बिजनेसको बारेमा जानकारी दिनुभयो। तर मैले एउटा सोसल मिडियामा फेसबुक चलाउने क्रममा सोसल मिडियामा फेसबुकको माध्यमद्वारा यो बिजनेसको बारेमा बुझ्ने मौका पाएको थिएँ। जो आज यो बिजनेसको बारेमा मलाई जानकारी दिनुहुने मेरो ग्रेट अपलाइन मिस्टर रामसूर्य जैसी सरको लागि दिलदेखि धन्यवाद दिन चाहन्छु। आज सरले भन्नुभयो 3-3.5 लाखको इन्कम छ, अगर बिना सपोर्टमा हामी कुनै पनि फिल्डमा, बाहिरीको फिल्डमा तपाईँ सफल बन्न सक्नुहुन्छ होला, तर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अगर अपलाइन बिना र बिना सपोर्ट बिना तपाईँ अघि बढ्न सक्नुहुन्न। आज जो पनि यो 2.5-3 लाखको जो इन्कम छ त्यो लेभलसम्म पुर्याउनु हुने, सपोर्ट गर्नुहुने स्पेसली लोकेन्द्र बम सर र विकास र भुवनेश्वर सरलाई म धन्यवाद दिन चाहन्छु। आज यो बिजनेसमा 3 सालदेखि गरिरहेको छु, यहाँभन्दा पहिला अलरेडी 13 वर्ष होटल लाइनमा काम गरेँ। आज म यो भन्दिनँ नोकरी गर्नु हुँदैन, नोकरी गर्नु गलत हो, म यो भन्दिनँ, किनभने आजभन्दा 13 वर्ष पहिला मैले नि नोकरी गरेँ, नोकरीमा त्यति बुझाइ सुने केही पनि गर्न सकिनँ र चाहन्थेँ मलाई लाइफमा के अलग एक्स्ट्रा गर्नु छ, जहाँदेखि नोकरी भन्दा पनि जो मेरो जरुरत, सपना त दूरको कुरा हो, सपना त धेरै ठुलो थियो, राइट, तर म आफ्नो जरुरत पुरा गर्नको लागि इन्डिया गएँ, 13 वर्ष नोकरी गरेँ, त्यहाँबाट केही पनि भएन र एउटा प्लेटफर्मको खोजीमा थिएँ कि मलाई लाइफमा के गर्नु छ र के बन्नु छ। आज धेरैजना व्यक्तिलाई लाग्छ होला कि कतिजनालाई लाग्छ म त्यत्तिकै यो हलसम्म आइपुगेको छु, यानि कि काफी समझदार हुनुहुन्छ, राइट, काफी बुझदार हुनुहुन्छ, किनभने भगवानलाई कतिजना मान्नुहुन्छ? सबजना हामी मान्छौँ, राइट। किनभने यो कुरा किन भनेको भने आज उपर बिनाको उपरवाला भगवानको मर्जी बिना एउटा रुखको पत्ता पनि हल्दैन, राइट, हल्छ त? फेरि पनि तपाईँ 60-70 किलाको बडी यहाँ आएर बस्नु भएको छ, त्यो तपाईँको मर्जी होइन, उपरवालाले चाहन्छ तपाईँ पनि जिन्दगीमा केही गर्नुहोस् र केही गर्नुहोस्। त्यसै गरी मैले यो प्लेटफर्म बुझेँ, यो इन्डस्ट्रीको बारेमा बुझ्ने मौका पाएँ। अब स्टडीमा जब सुरु गरेको थिएँ, यसमा हामीले त्यो जात चेन्ज गर्नुको जरुरत छैन, धर्म चेन्ज गर्नुको जरुरत छैन, सिर्फ पसल परिवर्तन गरेको हो। आज सायद सरले धेरै कुराहरू इम्पावरमेन्टको बारेमा भन्नुभयो, युथको बारेमा, राइट, तपाईँको कन्ज्युमरको बारेमा जानकारी दिनुभयो। यो बिजनेसमा आज तपाईँ हामीलाई लाग्छ कि हामीले जिन्दगीमा धेरै ठुलो कुरा गर्नु छ, या करोडौँ रुपियाँ लगाउन जरुरत छैन, कोही जात चेन्ज गर्नुको जरुरत छैन, कोही धर्म चेन्ज गर्नुको जरुरत छैन, एकै चिज हो, सिर्फ पसल परिवर्तन गर्नु र सोच परिवर्तन गर्नु। आज धेरैजना व्यक्तिले फरक एकै चिजको छ कि बाहिर आज हामी यति धेरै मान्छेहरू हामी आफ्नो काममा बिजी, आफूले आफूलाई यति बिजी पार्छौँ कि किराना पसलमा गएर तपाईँ आफ्नो घरमा युज हुने सामानहरू लिँदा पनि डेट हेर्नुहुन्छ। मान्छेसँग यति समय छैन हामी आफ्नो डेट हेर्छु, एक्सपायर भएको छ कि छैन त्यो पनि हेर्दैन। र कयौँ धेरै व्यक्तिहरू कतिजना हुनुहुन्छ प्यान नम्बर छ कि छैन, दर्ता छ कि छैन भनेर सोधेर सामान किने कोही छन् त? छैन। बाहिरी हामी त्यो ध्यान दिँदैनौँ, तर यो ठाउँमा यहाँ केही पनि गर्नु परेन, लगानी लगाउनु परेन, सिर्फ पसल चेन्ज गरेर पसल परिवर्तन गरेर जिन्दगी चेन्ज हुन्छ भने मान्छेले धेरै क्वेसनहरू गर्छ, कसरी कमाउन सकिन्छ, हुन्छ कि हुँदैन, म गर्न सक्छु कि सक्दैन।
यानि कि आज तपाईँ सोचिराख्नु भएको छ भने एकै चिज हो, पहिलो कुरा पसल परिवर्तन गर्नुहोला, सोच परिवर्तन गर्नुहोला, सङ्गत परिवर्तन गर्नुहोला। आज जो व्यक्तिले तपाईँलाई यहाँ बोलाउनु भएको छ, राइट, ऊ व्यक्ति अलरेडी आफ्नो फिल्डमा भले जति पनि विज्ञ भए पनि यो फिल्डमा तपाईँले सिक्नुपर्ने हुन्छ। हजुरहरूलाई एकै चिज भन्न चाहन्छु, जसको साथमा आउनु भएको छ, राइट, विश्वास गर्नुहोला, मेहनत गर्नुहोला। आज हामी यो स्टेजमा आउन सक्छौँ भने भोलि तपाईँ पनि आउन सक्नुहुन्छ। फरक एकै चिज हो, निर्णय लिनु पर्यो। अलरेडी हजुरहरू बिजनेसमा हुनुहुन्छ, मेहनत गर्नु पर्यो। अगर नयाँ हुनुहुन्छ भने निर्णय लिएर बिजनेसलाई सुरुवात गर्नुहोला, जानेवाला केही पनि छैन। अगर 1देखि लिएर 2 वर्ष अगर डेडिकेसनको साथमा मेहनत गर्नुहुन्छ भने भोजपुर आउनेवाला छ। Thank you so much.
ल एकचोटि जोरदार ताली सधैँ।